नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म टुसा उमारेको मेथीको अचार बनाउन गइरहेकी छु। मेथीमा प्रशस्त मात्रामा भिटामिन पाइने भएको कारणले गर्दा मेथीको अचारलाई हेल्दी अचार भनिन्छ। झनै यसरी टुसा उमारेको अचार त खानका लागि एकदमै मिठो साथै हेल्दी पनि बन्छ। मैले चाहिँ यसरी टुसा उमारेर राखेको मेथी लिएँ। अब यसलाई राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। सफा गर्दा सफा पानी, पिउने गरेको पानी राख्नुपर्ने हुन्छ। अब यो पानीलाई तैराउनु पर्ने हुन्छ। मैले त्यस कारणले मसिनो चाल्नी लिएकी छु। मोटो चाल्नीबाट टुसा बाहिर जान सक्छ, त्यस कारणले मसिनो चाल्नीबाट यसरी चाल्दैछु। सबै टुसालाई म यसै गरी चालिसकेको छु। यो चालेको पानीलाई हामीहरूले पिउन पनि सक्छौँ। अब अचारको लागि तिल भुट्नु पर्ने हुन्छ, त्यस कारणले ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ, यसमा म तिल राख्दैछु। तिललाई केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यो पड्किन थालेको छ। तिल यसरी पड्किसकेर ब्राउन ब्राउन भइसकेपछि पाक्यो भनेर थाहा हुन्छ। सेलाउनको लागि म अर्को भाँडामा खनाएँ। यो सेलाइसकेको छ। अब यसलाई पाउडर बनाउनु पर्ने हुन्छ, त्यस कारणले मैले मिक्सरमा राख्दैछु। हजुरहरू ओखल, सिलौटो जेमा पनि बनाउन सक्नुहुन्छ। मिक्सरमा केही समय ग्राइन्ड गर्दैछु। तिलको पाउडर यत्तिको मसिनो भइसकेपछि अचारलाई पर्फेक्ट बन्छ। अब हामीहरूले मेथीको टुसालाई फ्राई गर्नुपर्ने हुन्छ, त्यस कारणले ग्यास अन गरेर पेन बसाले अनि अलिकति तोरीको तेल राखेँ। तेललाई चाहिँ यसरी पेनको वरिपरि लगाउनु पर्ने हुन्छ। अब यसमा म टुसा राख्दैछु। टुसालाई केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यसरी टुसा उमारेर बनाएको मेथीको अचारले तौल घटाउनुका साथै प्रेसर, सुगरको रोगीलाई पनि एकदम फाइदा गर्छ। अब यो हल्का ब्राउन भइसकेको छ। यत्तिको टुसा भइसकेपछि अब यसलाई निकाल्नु पर्ने हुन्छ। अब यो टुसाको साथसाथै मैले यसलाई चाहिने इन्ग्रिडियन्टहरू पनि तयार पारिसकेको छु। यो चाहिँ तिलको पाउडर, त्यसै गरी बोइल गरेको आलु, यो चाहिँ अप्सन हो, हजुरहरू नराखी बनाउन पनि सक्नुहुन्छ। यो चाहिँ तोरीको तेल, त्यसै गरी अलिकति मेथी, एक चम्ची सुप, अलिकति बेसार अनि हरियो खुर्सानी। यी इन्ग्रिडियन्टहरू तयार पारिसकेपछि अब बनाउनतर्फ लागौँ है त। यो मेथीलाई गहिरो भाँडामा राख्नुपर्ने हुन्छ, त्यस कारणले मैले एउटा ठुलो बोल लिएर खनाउँदैछु। अनि उसिनेको आलुलाई पनि यसैमा राखेँ। त्यसै गरी तिलको पाउडर पनि यसैमा राख्दैछु। त्यसै गरी आवश्यकता अनुसार नुन पनि राख्नुपर्ने हुन्छ। अनि हरियो खुर्सानी पनि यसैमा राखे। अब यसलाई हल्का मिक्स गर्नुपर्ने हुन्छ। अनि यसलाई झान्नको लागि ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ, यसमा अलिकति तोरीको तेल राखेँ। तेल पनि तातिसकेको छ, यसमा मेथी फुराएँ। त्यसै गरी एक चम्ची सुप पनि यसैमा राखेँ। अब यो मेथी र सुप हल्का ब्राउन भइसकेको छ अनि एक चम्ची बेसार पनि यसैमा राखेँ। बेसार राखिसकेपछि ग्यासको फ्लेम चाहिँ अफ गर्नुपर्ने हुन्छ। अनि यो तेललाई यही टुसामा राखेँ।
त्यसैगरी अमिलोको लागि मैले चाहिँ कागती लिएकी छु। हजुरहरूसँग सुक अमिलो जे छ राख्न सक्नुहुन्छ। यो राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हात सफा गरेर मैले जसरी यसरी हातले पनि मिक्स गर्न सक्नुहुन्छ। अब हेर्नु त, मेथीको टुसा उम्रेको अचार खाउँ खाउँ लाग्दो छैन त। खान पनि मिठो अनि प्रेसर, सुगर, कोलेस्ट्रोल जुनसुकै रोगीको लागि पनि फाइदाजनक। त्यस कारणले मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।